nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले विमानस्थल व्यवस्थापन प्रकरण, भारतीय कम्पनीले थप 15वटा विमानस्थल मागेको खुलासा, राष्ट्रपति अब धेरै समय नकुर्ने, सरकारले आंशिक बजेट ल्याउने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। भारतीय कम्पनीलाई व्यवस्थापन प्रकरण थप 15 विमानस्थल मागेको खुलासा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, त्रिभुवन अन्तर्राष्ट्रियसँगै थप 15 आन्तरिक विमानस्थलको स्तरोन्नति र विकासको जिम्मा दिन भारतीय कम्पनीले प्रस्ताव गरेको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन भारतीय कम्पनी ILNFS लाई दिने सरकारको तयारीका विरुद्ध परेको रिटको सुनवाईका क्रममा सर्वोच्च अदालतले अहिलेसम्म गरेका कागजपत्र झिकाएपछि उक्त तथ्य खुलेको हो। ILNFS ले 6 पुस 2068मा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राजेश पन्तका नाममा पठाएको आशय पत्र हालसम्म सरकारले गोप्य राखेको थियो। अदालतले लिखित जवाफका साथै आवश्यक कागजपत्र झिकाएपछि भने बिहिबार उक्त पत्र सर्वोच्चमा सरकारले बुझाएको थियो। पत्रमा सुर्खेत, लुक्ला, जुम्ला, नेपालगञ्ज, विराटनगर, चन्द्रगढी, पोखरा, जोमसोम, तुमलिङटार, भैरवा, सिमरा, लामीडाँडा, धनगढी, जनकपुर र भरतपुरका आन्तरिक विमानस्थलको व्यवस्थापन पनि दिन भनिएको छ। सोही पत्रिकाले दाहालको राजनैतिक दस्तावेज समायोजनमा लचकता अपनाउनु कमजोरी, चुनाव र शान्ति प्रक्रियालाई पनि बजेट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्री परिषद बैठक पूर्ण बजेट नआउने शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, सरकारले पूर्ण बजेट नल्याउने निष्कर्षमा पुगेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकपछि सूचना तथा संचार मन्त्री राजकिशोर यादवले पूर्ण बजेट नल्याउनेमा करिब करिब निष्कर्षमा पुगिसकेको जानकारी दिँदै भन्नुभयो, आंशिक वा एक तृतीयांश बजेट ल्याउन छलफल चलिरहेको छ। बैठकमा अर्थ मन्त्रालयका तर्फबाट आगामी बजेटका बारेमा उपस्थित मन्त्रीहरू समक्ष ब्रिफिङ गरिएको थियो। संचार मन्त्री यादवले दलहरू सहितको सहमतिमा बजेट ल्याइने स्पष्ट पार्दै आंशिक वा एक तृतीयांश बजेट ल्याउँदा माओवादीका लडाकु समायोजन गर्दा र घोषित निर्वाचनका लागि आवश्यक पर्ने अति आवश्यक रकमलाई बजेटमा कसरी समाहित गर्न सकिन्छ र त्यसका लागि वैकल्पिक व्यवस्था कसरी गर्ने भन्ने विषयमा छलफलमै रहेको बताउनुभयो। सोही पत्रिकाले माओवादी अध्यक्ष प्रचण्ड र भारतीय राजदूत जयन्त प्रसाद बीच भेटवार्ता, पूर्व राजाले चलखेलको मौका पाएको एमाले वरिष्ठ नेता नेपालको भनाई, सेतीमा बाढी 25 घर विस्थापित, 1.5 दर्जन डुबान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति अब धेरै नपर्खने मुडमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राजनैतिक दलहरूबीच सहमति हुन नसकेको देश अप्ठ्यारोमा पर्दै गएको वर्तमान राजनैतिक अवस्थाप्रति राष्ट्रपति डाक्टर रामवरण यादव गम्भीर हुनुभएको पाइएको छ। सरकार र प्रमुख राजनैतिक दलका नेताहरूलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सहमतिको सम्भावना नदेखिएकाले राष्ट्रपति डाक्टर यादव पर्ख र हेरको स्थितिमा रहे पनि धेरै नपर्खने मुडमा रहनु भएको बताइएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार राष्ट्रपति अब धेरै पर्खिने स्थितिमा हुनुहुन्न। आफैले कामचलाउ सरकार घोषणा गरिसकेको अवस्था समेतलाई ध्यानमा राखेर राष्ट्रपतिले कसरी संविधानको पालक र संरक्षकको हैसियतले दलहरूलाई सहमतिको सरकार बनाउन आह्वान गर्ने भन्ने विषयमा पनि परामर्श गरिरहनु भएको बुझिएको छ। राजनीतिक दलका नेताहरू र सरकार प्रमुखसँग पनि पुनः परामर्श गरी आवश्यक कदम चाल्ने सोचाइमा राष्ट्रपति रहनु भएको छ। सोही पत्रिकाले सेतीको बाढीले 30 घर डुबानमा सर्वोच्चले माग्यो पूर्ण विवरण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीका 10 गल्ती शीर्षकको समाचारमा नागरिक लेख्छ, पार्टीका 10 गल्ती औल्याउँदै माओवादी अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समितिमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सदस्यहरूले शुक्रबार छलफल थाल्ने भएका छन्। साउन 1 को विस्तारित बैठकका लागि तयार प्रतिवेदन दाहालले बिहिबार सुरु केन्द्रीय समिति बैठकमा मौखिक रूपमा राखेका छन्। बुधबार पोलिटब्युरो सदस्यलाई बाँडिएको उक्त प्रतिवेदन विस्तारित बैठकमा प्रस्तुत गरेपछि मात्र औपचारिक हुनेछ। प्रतिवेदनमा दाहालले पार्टीका 10 गल्ती औल्याएको एक पोलिटब्युरो सदस्यले बताए। 12 बुँदे सहमतिदेखि अहिलेसम्मका पार्टीले लिएका कार्यदिशाको समीक्षा, भावी कार्ययोजना र योजनाबारे प्रस्ताव अध्यक्षले नै बैठकमा राख्नु भएको छ, प्रवक्ता दीननाथ शर्माले नागरिकसँग बताए। 10 गल्तीमा अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनमा कटुवाल प्रकरण, राष्ट्रपति र सभामुख निर्वाचन, पार्टी एकतापछि ठूला समिति निर्माण, सेना समायोजनमा लडाकुको उमेर र शिक्षामा लचकता, विचार समूह व्यवस्थापन उल्लेख गर्नुभएको छ। सोही पत्रिकाले नोटरी अनुवाद परराष्ट्रलाई अमान्य, सुपर हिरो दारा सिंह रहेनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रहरी कल्याण कोषको पेट्रोल पम्पमा 2 करोड 39 लाखको भ्रष्टाचार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीद्वारा सञ्चालित प्रहरी कल्याणकारी कोष पेट्रोल पम्पमा भ्रष्टाचार गरेको आरोपमा प्रहरी निरीक्षक सहित 5 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। पम्पमा 2 करोड 39 लाख भ्रष्टाचार भएको अख्तियारको दावी छ। अख्तियारले नेपाल प्रहरीको प्रधान कार्यालय नक्साल र पथलैयामा सञ्चालन गरिएको पेट्रोल पम्पमा अनियमितता भएको भन्दै प्रहरी निरीक्षक इन्सपेक्टर जोगलाल डंगोल, प्रहरी नायब निरीक्षक सहीहरू पुष्पबहादुर ओली, आनन्द रोका, डोरबहादुर राई र नयनबहादुर बोहरा विरुद्ध मुद्दा दायर गरेको हो। मुद्दा दायरसँगै उनीहरू निलम्बनमा परेका छन्। सोही पत्रिकाले कस्ता छन् माओवादीमा यौन काण्ड, बमका चालकलाई ज्यान मुद्दा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बीपीका डाक्टर पनि आन्दोलनमा सयौं बिरामी अलपत्र शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कर्मचारी, स्टाफ नर्स, प्राविधिक कर्मचारी र हेल्परको आन्दोलनले प्रभावित बनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान बिहिबार चिकित्सक पनि आन्दोलनमा उत्रिएपछि आकस्मिक बाहेकका सबै सेवा ठप्प भएका छन्। आन्दोलनका कारण प्रतिष्ठानमा उपचार गराउन आएका बिरामीको बिजोग भएको छ। प्रतिष्ठानमा उपचार गराउन आएका सयौं बिरामी बिहिबार बिना उपचार घर फर्किए। प्रतिष्ठानमा पूर्वाञ्चलका 16 जिल्लाका साथै भारतबाट समेत दैनिक सयौं बिरामी उपचार गराउन आउने गरेका छन्। डोटीमा झाडा पखला प्रकोप अर्को समाचारमा सोही पत्रिका लेख्छ, डोटी सदरमुकाम सिलगढी र आसपासका गाविसमा झाडा पखलाको प्रकोप फैलिएको 2 साता बितिसक्दा पनि नियन्त्रणमा आउन सकेको छैन। यहाँका स्वास्थ्य संस्थामा झाडा पखलाका सयौं बिरामी उपचार गराइरहेका छन्। असार पहिलो साता यता काडामाण्डोमा 5, बगलेकमा 2 र कल्याणमा एकजनाको झाडा पखलाकै कारण मृत्यु भइसकेको छ। गुणस्तर छानबिन उपसमितिको प्रतिवेदन, आयातित सबै ट्रान्सफर्मर गुणस्तरहीन शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपाल विद्युत प्राधिकरणले चीन, थाइल्याण्ड र भारतबाट आयात गरिएका सबै विद्युतीय ट्रान्सफर्मर गुणस्तरहीन भएको पाइएको छ। विद्युत प्राधिकरणका सञ्चालक डाक्टर कृष्णप्रसाद दुलालको संयोजकत्वमा गठित ट्रान्सफर्मर वितरण गुणस्तर सम्बन्धित गठित छानबिन उपसमितिले परीक्षणपछि यस्तो तथ्य पत्ता लगाएको हो। उपसमितिले विदेशबाट आयात गरिएका सबै ट्रान्सफर्मर गुणस्तरहीन हुनुका साथै गम्भीर समस्या रहेको औल्याएको छ। ट्रान्सफर्मरबाट चुहावट मापदण्ड भन्दा 3 गुणा बढी भएको उपसमितिले जनाएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.